के साँच्चै घरकीसँग भन्दा बाहिरकीसँग यौनमा मजा आउँछ त? अथवा महिलाहरूले हेर्दै हुनुहुन्छ भने के घरको पुरुषसँग भन्दा बाहिरको पुरुषसँग साँच्चै मजा आउँछ त? आखिर यो शारीरिक उत्तेजना र एउटा मान्छेको मनोवैज्ञानिक कल्पनाहरू जस्तै भ्रमहरू यस्तै छन् नि त थुप्रै कुराहरू। एउटा त शारीरिक उत्तेजना भयो, एउटा यो दिमागको कुरा के होला त, यस्तो हुन्छ त भन्ने कुराहरू थुप्रै आएको हुन्छन्। घरकीसँग भन्दा बाहिरकीसँग मजा भन्ने कुराहरू सुन्नुभयो होला। घरको त दाल भात जस्तो हो सधैँ, बाहिरको त मासु भात हो जस्तो कुराहरू तपाईँहरूले सुनिरहनु भएको छ होला। के यो साँच्चै हुन्छ त? मैले चाहिँ यौनसँग जोडिएको कुरा गर्दैछु, यौन सम्पर्कमा मजा आउने कुरा गर्दैछु। व्यक्तिगत जीवनमा साथी हुनु, दुःख सुखका कुरा हुनु त्यो होला, तर मैले चाहिँ यसमा चाहिँ के भन्न खोजेकी छु भने यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासुका आउँछन्, त्यसैले यौनमा मजा आउँछ कि आउँदैन त्यो बताउँदैछु। भिडियोलाई पुरै हेरेर साथ दिनु होला। भिडियो अलि लामो हुनसक्छ किनकि यसको पक्ष कुरा पनि बताउँछु, विपक्ष कुरा पनि बताउँछु, यसको यो ठिक हो कि होइन, यो किन हुन्छ, यसलाई समाधान कसरी गर्ने, सबै कुरा बताउँछु। मैले एउटा मात्र कुरा बताउँदिनँ, त्यसैले पुरै भिडियो चाहिँ हेर्न आवश्यक छ भनेर नि भन्न चाहेँ। घरकोसँग भन्दा बाहिरकोसँग मजा आउँछ कि आउँदैन यौन सम्बन्धमा? म चाहिँ ममता आर्याल लैले, मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। यो अनि युट्युब च्यानल तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अरू विषयका भिडियो पनि लिएर आउन जस्तो लाग्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा अरू च्यानलका लिङ्क पनि राखेकी छु, तपाईँहरू त्यहाँ गएर अरू विषयका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। कसैलाई जोर जबरजस्ती छैन, आफूभित्र भएका यौनका जिज्ञासाहरू कमेन्टमा लेखेको हुनाले र मैले ती कमेन्टहरूलाई पढेर लेखेर यसरी व्यक्त गरेकी हुन्छु। तपाईँहरूलाई यी भिडियो हेर्न अप्ठ्यारो लाग्छ, असहज महसुस हुन्छ भने तपाईँहरूले नहेर्न सक्नुहुन्छ, कसैलाई जबरजस्ती गरेकी छैन भन्दै आजको भिडियोको मेन विषयतर्फ लागौँ है त। घरकोसँग भन्दा बाहिरकोसँग यौनमा मजा आउँछ त भन्ने एउटा कुरा छ। यो शारीरिक उत्तेजना र मनोवैज्ञानिक भ्रम छ, त्यसलाई चाहिँ मैले बताउँदैछु है त। के हुन्छ भने मजा आउने नआउने भन्ने यो एउटा समान कुरा हो। मैले पहिला के बताउन चाहेँ भने मान्छेहरूको नयाँ कुराहरूमा चासो हुनु स्वाभाविक कुरा हो। नयाँ केही भयो भने चाहिँ त्यसलाई एडभेन्चरको रूपमा लिने अनि त्यो रोचक लाग्ने, खोज अनुसन्धान गर्न खोज्ने। तपाईँ आफ्नो श्रीमती अथवा आफ्नो श्रीमान हुनुहुन्छ भने तपाईँले उहाँसँग सुरु सुरुका केही समयमा तपाईँलाई उहाँ मन पर्थ्यो, उहाँ जस्तो त कोही पनि हुनुहुन्न भन्ने पनि भएको थियो होला। 2-3 वर्ष गएपछि त अब परिवार, जिम्मेवारी, छोराछोरी सबै थपिँदै गइसकेपछि त्यस्तै हो भन्ने तपाईँहरूलाई पनि महसुस हुँदै जान्छ। त्यो पछि यो मान्छेभित्र भएको स्वाभाविक कुरा हो। तपाईँ यस्तो माहौलमा हुनुहुन्छ, पहिला सुरु अवस्थामा ठिक थियो, पछि जाँदा जाँदै छोराछोरी भए, जिम्मेवारी भए, खर्च पानी बढ्यो, यस्तै यस्तै तनावहरू थपिँदै गए। त्यो अवस्थामा तपाईँले आफ्नो पार्टनरलाई पहिले जस्तो नयाँपन देखाउन सक्नुहुन्न, किनकि सुरु सुरुमा त तपाईँलाई आफ्नो पार्टनर कस्तो छ के छ भन्ने कुरा देख्नुहुन्थेन। सधैँ राम्रो लुगामा तपाईँले केही खाए पनि सँगै खाने, तिमीले नखाइकन खाँदिनँ, यस्ता यस्तै कुरा हुन्थ्यो भने अब त्यो उसले आफ्नो वास्तविक रूप देखाउन थालेको हुन्छ। उसले आफू थाकेको अवस्थामै तपाईँलाई देखाएको हुन्छ, म थाकेको बेलामा यस्तो छु है भनेर देखाउन थालेको हुन्छ। किनकि 2-3 वर्षसम्म एउटै तरिकाले उसको लागि राम्रो भएर बसिने, उसको लागि श्रृङ्गार गरेर बस्ने, उसको लागि अलि फरक स्पेसल भएर बस्न सकिँदैन, व्यवहारले थिचेको हुन्छ। अनि त्यसपछि आफ्नो जुन वास्तविक रूप हो त्यही अनुसारले उसले पस्केको हुन्छ। यस्तो अवस्थामा मन थाकेको हुनु, घर केही कुराहरू व्यक्त गर्न नसकिने, यौन चाहना पुरा नभएको हुनसक्छ अथवा त्यो सधैँ त्यही बोरिङ लागेको हुनसक्छ। यस्तो लाग्यो भने चाहिँ बाहिर कुनै नयाँले तपाईँसँग बोल्यो, हालखबर सोध्यो, यस्तो सम्बन्ध राखौँ न भन्दा चासो बढाए जस्तो गर्यो भने चाहिँ तपाईँको जुन डोपामिन हर्मोन हुन्छ त्यो चाहिँ बढ्छ, त्यो चाहिँ नयाँ कुरामा आफूलाई एक्साइटेड बनाइदिन्छ। अनि त्यसपछि विचार गरौँ न त, यस्तो घरमा भयो भने चिन्ता तनाव सबै कुराहरू छ आफूभित्र, त्यो हुँदाहुँदै पनि यस्तो गरिएछ भन्ने हुन्छ। बाहिर चाहिँ जिम्मेवारी हुँदैन, घरको जिम्मेवारी नै हुँदैन, छोराछोरी सबै कसैको टेन्सन हुँदैन, त्यसैले बाहिर यी सम्बन्धहरू चाहिँ राखेका हुन्छन्। यो एउटा कुरा भयो। त्यो चाहिँ घरको जिम्मेवारी भएको कारणले अलि बाहिर गएर कुनै जिम्मेवारी बिना आनन्द उठाउन खोज्ने एउटा हुन्छन्। अर्को हुन्छन् घर यौन सम्बन्ध राम्रो नभएको हुनाले, आफ्नो पार्टनरले नमानेको कारणले अथवा उसलाई पीडा भएको अथवा ऊ खासै इन्ट्रेस्ट नभएको हुनाले पनि बाहिर सम्बन्ध राखेका हुन्छन्। अर्को हुन्छ कसैको लुकी लुकी खाएको मिठो यस्तै यस्तै भन्ने चलन छ नि, लुकी छुपी लाएको मिठो यताउति भन्ने चलन हुन्छ। कसैको त्यस्तै स्वभाव हुन्छ, लुकी छुपी आफू घर पनि ठिकै छ।
बाहिर पनि विचार गरौँ न त भनेर लुकीछिपी यस्ता यस्ती गरेका नि हुन सक्छन्। यस्ता यस्ती थुप्रै मान्छेहरूको फरक फरक चाहिँ हुन्छ। यस्ता यस्ती कारणले गर्दाखेरि कसैलाई घरको सधैँ एकनास लागेको, बोरिङ लागेको हुनाले बाहिर गरेका हुन्छन्, कसैलाई लुकीछिपी त्यस्तो गर्ने व्यवहार भएको हुनाले बाहिर गरेका हुन्छन्, कसैले नयाँपन खोजेका हुन्छन्, नौलोपन खोजेका हुन्छन्, त्यसैले बाहिर गरेका हुन्छन्। अब आउँछ मेन कुरा, मजा आउँछ कि आउँदैन भन्ने कुरा है त। मजा आउने भन्ने नआउने भन्ने होइन, त्यो भनेको चाहिँ तपाईँको दिमागमा भएको भ्रम हो। जस्तै तपाईँसँग त्यही मान्छे अहिले तपाईँ बाहिर कुनैसँग सम्बन्ध राख्नु भएको छ भने त्यो मान्छेसँग तपाईँ एक घन्टा बस्नुभयो भने आनन्द आउँछ, कति छोटो समय, कति छिटै गएको, ल एकै दिन बस्नुभयो भने पनि त्यो मान्छे ठिकै ठिकै लाग्न सक्छ। र एक हप्ता तपाईँ त्यो जुन घरभन्दा बाहिर सम्बन्ध राख्नुभएको छ त्यो मान्छेसँग तपाईँ एक हप्ता सँगै बस्नुभयो, तपाईँहरू जति बेला नि सँगै हुनुभयो भने त्यही मान्छे पनि तपाईँलाई खराब लाग्न सक्छ, किनकि एक हप्तासम्म उसले तपाईँका लागि स्पेसल रूप देखाइरहन सक्दैन, उसको वास्तविक रूप चाहिँ बाहिर निक्लिसकेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ एक हप्तापछि नै तपाईँलाई त्यो मान्छे बोरिङ लाग्न थाल्छ। त्यस्तै हो। त्यसैले त्यो जुन बाहिरकी सम्बन्ध छ त्यो कहिलेकाहीँ भेटिने, लुकीछुपी हुने, खासै लङ समयसम्म नहुने भएकोले र थोरै थोरै समयका लागि भेटिने भएको हुनाले स्पेसल राख्छ, राम्रो लाग्छ। घर तपाईँको जति बेला पनि देखिने, जति बेला पनि उपलब्ध भएको हुनाले चाहिँ त्यो सबभन्दा तपाईँलाई सस्तो लागेको हो। फाइदा अथवा यसबाट मजा आउने, फाइदा हुने कुरा भनेको चाहिँ त्यस्तो केही होइन, तपाईँहरूको त्यो दिमागमा भएको भ्रम हो। यसमा कुनै छुट्टै खालको उडेर हुने, यसमा कुनै चङ्गा जस्तो हुने भन्ने चाहिँ हुँदैन। त्यो भनेको सामान्य हो, तपाईँको दिमागमा भएको भ्रम मात्र हो। यसमा गरे पनि त्यही हो, घरभित्र गरे पनि त्यही हो, घर बाहिरकोसँग गरे पनि त्यो समान हो। तर हेर्ने दृष्टिकोण कस्तो छ भने घरको दाल भात भनेको चाहिँ त्यो तपाईँको भनेको चाहिँ पोषण तत्त्व हो, त्यसले तपाईँलाई बलियो पार्छ। त्यो भनेको चाहिँ घरको भनेको चाहिँ एकदम हेल्दी खानेकुरा हो जस्तो मान्नुहोस्। र बाहिरको भन्नुहुन्छ भने जुन तपाईँले बाहिरको त मासु भात हो भन्नुहुन्छ, के भन्नुहुन्छ नि, त्यो भनेको बाहिरको मासु भात होइन, बाहिरको भनेको चाहिँ जङ्क फुड हो। जङ्क फुडले तपाईँलाई केही समयका लागि मिठो लाग्ला, केही समयका लागि त्यो स्वादिलो लाग्ला, केही समय गइसकेपछि चाहिँ त्यो जङ्क फुडले तपाईँलाई असर गर्छ, त्यसले तपाईँलाई असर धेरै गरेको हुन्छ। त्यसैले घरको दाल भात हो, घरको श्रीमती अथवा घरको श्रीमान त दाल भात हो भनी नसक्नुहोस्। त्यो दाल भात भनेको चाहिँ तपाईँको पोषण तत्त्व हो। बाहिरको सम्बन्ध, बाहिरी कसैसँग सम्बन्ध छ भनेको चाहिँ त्यो चाहिँ जङ्क फुड हो। त्यसले चाहिँ तपाईँलाई सुरु सुरुमा आनन्द दिएला, मिठो लाग्ला, मजा आउला, तर पछि गएर त्यो विष हुन्छ। हामीले आफ्नो बस्तीलाई चाहिँ सबैलाई चिनेका हुन्छौँ, कति वर्षदेखि त्यहीँ बसेका हुन्छौँ, ए त्यो मान्छे खराब हो, त्यसको त यस्तो वास्तविक रूप भन्ने तपाईँलाई थाहा हुन्छ। त्यसैले आफ्नो वरिपरिका मान्छेहरू तपाईँलाई खासै मन पर्दैन, आफ्नो बस्तीको खासै इन्ट्रेस्ट लाग्दैन। तर कुनै टाढाको बस्ती छ भने तपाईँले बाहिरबाट टाढाको बस्तीको कतै फोटो हेर्नुभयो, आफ्नो बस्तीबाट अलिक टाढाको बस्तीलाई निहाल्नुभयो भने त्यो बस्ती राम्रो छ, कस्तो राम्रो भन्नुहुन्छ। तर त्यहाँ गएर तपाईँहरू केही समय बिताउनु भयो भने त्यो बस्ती पनि तपाईँलाई मन पर्दैन। त्यो बाहिरबाट देखिने र त्यहाँ गएर हेर्दा बुझ्दा हुने कुरा छुट्टै हुन्छ। तपाईँ घर सम्बन्धलाई यस्तो उस्तो भने पनि जरा भनेको त्यही हो, दुःख परेको बेलामा चाहिने भनेको त्यही घर नै हो। पछि त्यो जुन तपाईँले बाहिर देख्नु भएको छ, बाहिर जानु भएको छ भनेको त्यो केही समयका लागि निस्किने सुगन्ध हो, जुन पछि ओइलिन्छ, हराउँछ, जान्छ। फेरि कुरो आउँछ मन परेको त अहिले पनि रसिलो, जेसुकै भने पनि आफ्नो जुन छ, आफ्नो सम्बन्ध, घरको सम्बन्ध छ, त्यसलाई तपाईँले रसिलो बनाउन थाल्नुहोस्। किन टाढा भइरहेको छ ती कुरालाई बुझ्नुहोस्, किन समस्या आइरहेको छ, किन चाहना भइरहेको छैन, यी कुराहरू बुझ्नुहोस्, सल्लाह गर्नुहोस्, कुरै नगर्ने अनि त्यसपछि आफ्नो पार्टनरले त कुनै इन्ट्रेस्ट नै राख्दैन जस्तो नगर्नुहोस्। नयाँपन ल्याउनुहोस्, नौलोपन ल्याउनुहोस् आफ्नो पार्टनरका लागि। सधैँ त सकिँदैन, घर व्यवहार थुप्रै कामहरू हुनसक्छ। आफ्नो पार्टनरका लागि कहिलेकाहीँ भए पनि यसो श्रृङ्गार गरेर बस्नुहोस्, उसको लागि स्पेसल बनिदिनुहोस्, कहिलेकाहीँ फरक पोजिसनहरू गर्नुहोस्, कहिलेकाहीँ नयाँ नयाँ ठाउँमा दुईजना भएर घुम्न जाने, यस्ता यस्ता समयहरू चाहिँ निकाल्नुहोस्। किनकि बिहे गरेको केही समय त यताउति घुम्ने भइहाल्छ, पछि पछि गएर जिम्मेवारी थपिने, इन्ट्रेस्ट कम हुँदै जाने अनि वाक्क दिक्क लाग्ने स्वाभाविक कुरा भयो। त्यसैले त्यसलाई नयाँ ल्याउनलाई चाहिँ तपाईँहरू कहिलेकाहीँ घुम्न जान सक्नुहुन्छ, कहिलेकाहीँ छुट्टै खालको नौलोपनहरू गर्न सक्नुहुन्छ। मैले अरू पनि उदाहरण के दिन चाहेँ भने जस्तै मृग तृष्णा भन्छ नि, तपाईँहरूलाई बाहिरको त्यो मृग तृष्णा जस्तो लाग्छ जुन तपाईँ बाहिर खोज्दै खोज्दै जानुहुन्छ, त्यो चाहिँ तपाईँको घरमै छ, तपाईँ त्यो बाहिर खोज्दै चाहिँ नजानुहोस्, बाहिर गएर नभौतारिनुहोस्। त्यसले तपाईँलाई केही समयको लागि राम्रो देला, तर पछि गएर त्यसले हानि गर्छ, नोक्सान गर्छ। यस्ता सम्बन्ध राख्नु गलत हो।
भनेर नि भन्न चाहे। किनकि भिडियोबाट ल्याउँदाखेरि चाहिँ सही गलत भन्नुपर्ने हुन्छ। यी सम्बन्धहरू कुनै देशहरूमा राम्रो छ होला, कुनै ठाउँहरूमा ती कुराहरू एकदम ठिक छ होला, राम्रो छ होला त्यहाँको लागि, तर कुनै कुनै समाज, हाम्रो नेपाली समाजमा यी कुराहरूलाई राम्रो मानिँदैन। श्रीमान श्रीमतीको सम्बन्धलाई राम्रो मानिन्छ। श्रीमान श्रीमतीभन्दा बाहिर गएर कसैले उसको परिवारलाई दखल दिन्छ, उसको परिवार बिगार्छ भने त्यसलाई नराम्रो मानिन्छ। त्यसमा तपाईँ पर्नुहुन्छ पर्नु हुँदैन त्यो आफ्नो मर्जी हो। साथी बनाउन पाइन्छ बिहे भइसकेपछि, कोही मन नै नपर्ने भन्ने चाहिँ हुँदैन, कोही मन पर्छ। किन मन पर्छ भन्दाखेरि बाहिरकोले तपाईँको ख्याल गरे जस्तो लाग्छ, उसले खाना खायौ भन्दा पनि एकदम खुसी लाग्ने, यता आफ्नो घरको पार्टनरले खाना खान पर्खिँदा पनि खाएर बसे हुन्छ म पछि आउँछु भनिदिने, यस्ता यस्ती कुराले गर्दाखेरि चाहिँ सम्बन्धलाई टाढा बनाएको होइन भने चाहिँ घरको राम्रो हो, घरको पोषण तत्त्व हो भन्नेतिर चाहिँ ध्यान लैजानुहोस् भनेर नि यो भिडियोबाट जानकारी दिन चाहे। र भिडियोको अन्तिममा चाहिँ के भन्न चाहे भने घरको भन्दा बाहिरको मजा आउँछ, घरको दाल भात हो, बाहिरको त मासु र भात हो, यस्ता यस्ती भन्ने कुरा छोडिदिनुहोस्। घरको भनेको दाल भात भनेको पोषण तत्त्व हो, बाहिरको भनेको तपाईँको त्यो जङ्क फुड हो, केही समयका लागि मिठो हुन्छ, पछि हराउँदै जान्छ। टाढाबाट देखिँदा कुनै कुरा राम्रो लाग्छ, तर त्यहाँ गएर नजिक त्यससँग समय बिताउँदै जाँदा त्यो नराम्रो लाग्छ। तपाईँ बाहिरी सम्बन्धमा हुनुहुन्छ, तपाईँ एक घन्टाको लागि भेट्नुहुन्छ, एक दिनको लागि भेट्नुहुन्छ, 2-4 दिनको लागि भेट्नुहुन्छ, त्यही मान्छेसँग तपाईँ एक हप्ता बस्नुभयो, एक महिना बस्नुभयो भने त्यही मान्छे पनि बोरिङ लाग्न थाल्छ। यो दुःख पर्दा चाहिने भनेको घरको हो, बाहिरको सम्बन्ध हाँसो गर्नु, रमाइला कुरा गर्नु, समय बिताउनु, केही कुराहरू सल्लाह गर्नु त्यो ठिक छ। एकअर्काको पछि गएर सम्बन्ध बिग्रिएर एकअर्काको परिवारलाई त्यो सम्बन्धले दुई परिवार बिग्रिने अथवा आफ्ना छोराछोरीको दिमागमा कस्तो असर पर्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। सबैलाई यी कुराहरू राम्रो नलाग्ला, कसैलाई त होइन आजभोलिको जमानामा जे पनि हुन्छ भन्ने चल्ला, त्यो आफ्नो आफ्नो कुरा छ। तर यस्ता यस्ती कुरा हाम्रो समाजलाई पच्दैन। यी कुराहरू तपाईँहरूले बाहिर यसरी ल्याएर ठिकै छ नि त भनेर धेरै रूपमा चाहिँ गर्नु हुँदैन भनेर नि यो भिडियोबाट जानकारी दिन चाहेँ। जङ्गलमा कतिपय फलहरू कति राम्रा आकर्षण, कति राम्रा राम्रा फलहरू फलेका हुन्छन् कि तपाईँहरू जङ्गलतिर जानुभयो भने कुनै फुलहरू पनि हुन सक्छन्, कुनै फलहरू पनि हुन सक्छन्, आकर्षक देखिने, राम्रो देखिने लाग्न सक्छ। तर घरमा फलेका फुलहरू पनि आकर्षक, सुन्दर, राम्रा फलफुलहरू सबै राम्रा हुन सक्छन्। घरमा फलेका छन्, फुलेका छन् भने त्यसलाई सुक्दा पनि केही असर हुँदैन, त्यसलाई खाए पनि असर नहुन सक्छ। तर जङ्गलमा भएका सबै फुलहरू, फलहरू राम्रो छन् भन्ने चाहिँ हुँदैन। कुनै फुल सुक्दाखेरि तपाईँ ढल्न सक्ने अवस्था नि हुनसक्छ, कुनै फुल फलहरू खाँदा तपाईँ मर्न सक्ने अवस्था नि आउन सक्छ। त्यसैले तपाईँले बाहिर देखेका ती कुराहरू चाहिँ राम्रा होलान्, आकर्षक होलान्, कुनैले राम्रो पनि गर्लान्, तर सबै कुराहरू राम्रो हुँदैनन्, ती भनेको असरदायक पनि हुन्छन् भनेर यो भिडियोबाट जानकारी दिँदै आजको भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।